आफू जोखिममा परेर अरूको उद्धारको गर्छ र। आमा कर्मठ स्वार्थहीन जगका स्रष्टा र संरक्षक। बाँड्छिन् सन्ततिमा बराबर गरी माया र श्रद्धा यिनी। छातीमा छहरा बगाई रसको सञ्चार गर्छिन् यिनी। जस्तै दुष्ट कपुतको पनि नि गर्छिन् भलो उत्तिकै। चाहे पुत्र कुपुत्र होस् जगतमा हुन्नन् कुमाता कतै। आज युवाहरू सँगसँगै उभिएर कविता पाठ गर्न पाउँदा मलाई रमाइलो पनि लागिरहेछ। पहिलो कविता कल्पना परी, शास्त्रीय छन्दमा लेख्छु म। सबै कविताहरू शास्त्रीय छन्दमै हुन्छन् र यो पञ्चचामर छन्दमा छ। कल्पना परी। अहो कहाँ कता कता लुकेर तान्दछौ तिमी, कहाँ छु खै स्वयं भुले न व्योम हो न हो जिमी। अचम्मको छ लोक यो कतै रहेन बन्धन, आहा कल्पना परी कहाँ पुर्याउँछौ भन। म तौलहीन भइसके म मात्र फुलको थुङ्गो, म तौलहीन भइसके म मात्र फुलको थुङ्गो। छुटाउँछौ कि लोक यो लुकाउँछौ यतै हुँदो। न पङ्ख छन् यताउता म यस्तरी उडे किन, आहा कल्पना परी कहाँ पुर्याउँछौ भन। न पासपोर्ट चाहिने न चाहिने कुनै भिसा, न पासपोर्ट चाहिने न चाहिने कुनै भिसा, उडाइ लाग्दछौ तिमी जापान औ अमेरिका। न पासपोर्ट चाहिने न चाहिने कुनै भिसा, उडाइ लाग्दछौ तिमी जापान औ अमेरिका। घुमे फनक्क यो धरा तिमीसँगै उडिकन, आहा कल्पना परी कहाँ पुर्याउँछौ भन। अभाव छैन केही यहाँ कल्पना लोकमा, अभाव छैन केही यहाँ कतै रहेन बन्धन। उडाइराख है तिमी हतार छैन उत्रन, बचाइराख्न यो पला सबै सकिन्छ बिर्सन। आहा कल्पना परी कहाँ पुर्याउँछौ भन। न भोकले सताउने न प्यास लाग्छ हरहर, न भोकले सताउने न प्यास लाग्छ हरहर। रहेन प्रश्न केही यहाँ दिनै परेन उत्तर। सबै विनाश बिर्सदै बुनी नवीन सिर्जना, आहा कल्पना परी कहाँ पुर्याउँछौ भन। आहा कल्पना परी कहाँ पुर्याउँछौ भन। धन्यवाद। एउटा कविता देशको बारेमा कल्पना लोकबाट। कल्पना गर्न रमाइलो छ, देश कहाँ छ भन्ने कुरा यसमा छ। नयाँ नेपालको कल्पना, यो शार्दुल विक्रीडित छन्दमा छ।
जागौँ लौ न भनी भनी कन कुनै अत्तालिँदै घुम्दछन्। कुर्सीमाथि जमाई आसन उनै आनन्दले उङ्दछन्। पत्रै पत्र विनाशका खबर छन्, ओझेल छन् सिर्जना। गर्नेले जसरी गरे पनि नयाँ नेपालको कल्पना। पुर्खाको पसिना र सिप नभिजी के बन्दथ्यो सभ्यता। बढ्ने हो कसरी अगाडि यसरी बिर्सी हिजोका कुरा। ढल्दैछन् किन मौन शालिकहरू भत्काई आस्था कन। गर्नेले जसरी गरे पनि नयाँ नेपालको कल्पना। बिग्रेकै त थियो परार पनि त उस्तै भयो पोहर। के होला अझ यो के होला अझ आज यो मुलुकमा बढ्दै गयो फोहर। मैला छन् मनै विचार मलिना मात्रै छ मैलो नयाँ। गर्नेले जसरी गरे पनि नयाँ नेपालको कल्पना। चर्केको छ नि आज दर्पण यहाँ को हेर्छ आफ्नै मुख। धाजा फाट्छ चिरा चिरा मनहरू को भोग्छ नौलो सुख। धाजा फाट्छ चिरा चिरा मनहरू को भोग्छ नौलो सुख। आगो यो भुसको लुके पनि यहाँ लुक्दैन आकाशमा। आगो यो भुसको लुके पनि धुवाँ लुक्दैन आकाशमा। गर्नेले जसरी गरे पनि नयाँ नेपालको कल्पना। अन्तिम श्लोक। जसका छन् बलिया भुजा अब तिनै मुगलान पस्छन् भने। मेधावी गतिला युवा पनि उतै अल्झेर फस्छन् भने। कुर्दै काल कराल वृद्ध जनले के सम्झने हुन् यहाँ। गर्नेले जसरी गरे पनि नयाँ नेपालको कल्पना। गर्नेले जसरी गरे पनि नयाँ नेपालको कल्पना। धन्यवाद। अब एउटा कविता परदेशबाट पत्र। नेपालीहरू दिनहुँ परदेशिएका परदेशीयै छन् र परदेशिनेमा कोही रहरले कोही करले बाध्यताले, जो बाध्यताले परदेश गएका छन् उनीहरूले आमालाई पठाएको पत्र म वाचन गर्दैछु तेस्रो कविताको रूपमा यो चरणको। अघिल्ला सबै पत्र पायौ कि आमा, सिरानी भिजाई निदायौ कि आमा, कि भक्कानियौ सास रोकेर लामो, मसी पग्लिँदा बाँध लायौ कि आमा। जहाँ औषधि बन्दथ्यो स्निग्ध हात, बिसन्चो हुँदा खट्दथ्यौ रात रात। म त काखमा मस्त घुर्थे र तिम्रो, झपक्कै नभई नेत्र हुन्थ्यो प्रभात। तिमी स्वप्नमा मुस्कुराएर आयो, ली काखमा फेरि लोरी सुनायो।
निकै वर्षमा त्यो मिल्यो काख प्यारो, म लट्ठै थिएँ झट्ट आयो बिलायो, म लट्ठै थिएँ झट्ट आयो बिलायो। सधैँ स्वप्नमा त्यही धरामा म हुन्छु, र बिउजेर भक्का निदै नित्य रुन्छु। तिमी छौ बिरामी अरे फेरि आमा, म यस्तै नमिठा खबर मात्र सुन्छु, म यस्तै नमिठा खबर मात्र सुन्छु। बिरामी पर्यौ सोध्छु सन्चै छु भन्छौ, फोनमा त वार्तालाप हुन्छ। बिरामी पर्यौ सोध्छु सन्चै छु भन्छौ, मलाई खुसी पार्न पीडा सहन्छौ। तिमी जान्दिनौ राम्ररी झुट बोल्न, लुकाई सबै आँसु हाँस्दै रहन्छौ। तिनै हात डोर्याउँथे ताती ताती, तिनै हात डोर्याउँथे ताती ताती, म डुल्थे बसेरै तिनै काँधमाथि। तिमी लडखडायौ अरे खै सहारा, भनी सोध्दछन् आज साथी सगाती। गिजोल छन् यहाँ सम्झनाका तरेली, सधैँ प्रश्न गर्छन् भिजेका परेली। यसै आत्तिँदै दौडिए वा धपायो, उसै बाध्यताले धकेली धकेली। यहाँ चाड हुन्नन् कुनै पर्व हुन्नन्, यहाँ चाड हुन्नन् कुनै पर्व हुन्नन्, गरी काम भन्ने कुनै गर्व हुन्नन्। बडो शुष्क रुखो छ पात्रो यहाँको, जहाँ चाड उल्लास उत्सर्ग हुन्नन्। त्यहाँ झैँ नता धेर आफन्त हुन्छन्, त्यहाँ झैँ नता धेर आफन्त हुन्छन्, मलामी नहुन्छन् नता जन्त हुन्छन्। त्यहाँ झैँ यहाँ धेर आफन्त हुन्नन्, मलामी नहुन्छन् नता जन्त हुन्छन्। छ संसार बेग्लै अनौठो यहाँको, नता शब्दका साथमा अर्थ हुन्छन्। अन्तिम श्लोक। म फर्कन्छु आमा तिमी पर्खिराख, छ संसारमै उच्च त्यो स्निग्ध काख। त्यही साग सिस्नो छ प्यारो बनाए, त्यही साग सिस्नो छ प्यारो मलाई, म गर्ने छु सङ्घर्ष बन्दै चलाख। म फर्कन्छु आमा तिमी पर्खिराख। धन्यवाद। अघि मैले केही पनि भनेको थिइनँ। जब रम्घालीले रम्घाको कविता सुनाउनु भयो नि, मलाई लाग्यो यो कविता मैले नै लेख्या हो कि जस्तो लाग्यो कि सबै उहाँले भन्नुभयो, तपाईँहरू जिल्ल परेर हेरिरहनु भयो, जोगिनी चौतारो, मैबलको डाँडो, चुँदी खोलो, कस्तो रमाइलो लागिरहेछ। मैले आज मेरी आमालाई सँगै ल्याएको छु कविता सुन्न, सायद आमा खुसी हुनुभयो होला आफ्नो गाउँको बयान सुनेर। अब दुईटा कविता छन् मसँग पढ्नको लागि। खै एकताको बल, अन्तिममा सुनाउला त्यो। अघि भर्खर विमला बहिनीले भन्नुभएको थियो सबै कविता नयाँ नयाँ ल्याउनुपर्छ नत्र त तिमीहरूलाई भनेर धम्की दिएछन् भन्दै हुनुहुन्थ्यो। अनि मैले भने त्यस्तो होइन बहिनी, कुनै कविता यस्ता हुन्छन् कि पुराना भएर पनि खोजी भइरहन्छ। त्यसकारण मैले यो आमा कविता अन्तिममा राखेको थिएँ, तपाईँहरूले चाहना गर्नुभयो, म दोस्रोमा यो सुनाउँछु। खै एकताको बल। त्यो माझीमा सतार त्यो गुरुङ त्यो नेवार त्यो बाहुन, थारू त्यो खस त्यो बरा दलित त्यो शेर्पा कि भोटे कुन। मै हुँ मात्र सबै अलग अलगै चल्दैछ है खलबल। नेपाली हुन बिर्सिए स्वजनले खै एकताको बल। हिन्दू त्यो अझ शैव शाक्त कुन हो छुट्याउँदै ठिक्क छ। त्यो मुस्लिम सिया कि सुन्नी कुन हो छुट्याउँदै ठिक्क छ। या त्यो जैन इसाई बौद्ध कुन हो जान्ने सधैँ तल तल। नेपाली हुन बिर्सिए स्वजनले खै एकताको बल। नेता त्यो मजदुर त्यो वकिल त्यो, त्यो हो अरे मास्टर, त्यो हो रे प्रहरी कि सैनिक उता त्यो हो अरे डाक्टर। आ आफ्नै दरकारका रहितका किल्लाहरू केवल। नेपाली हुन बिर्सिए स्वजनले खै एकताको बल। त्यो काङ्ग्रेस म राप्रपा अनि उता माले कि माओतिर, एउटै रावण हौ यसै छिरलियौँ लाग्दा दसौटा शिर। बग्दै लेक मधेस पुग्दछ उही एउटै हिमाली जल। नेपाली हुन बिर्सिए स्वजनले खै एकताको बल। र अन्तिम श्लोक। जिउँदै छिन् जननी कता कति अझै चल्दैछ रे ढुकढुकी। जिउँदै छिन् जननी कता कति अतै चल्दैछ रे ढुकढुकी। काटी भाग लगाउने सुर कसे सन्तान सारा बसी। बाझा बाझा लुछा चुडी सब भयो मिल्दैन बन्डा तर। नेपाली हुन बिर्सिए स्वजनले खै एकताको बल, खै एकताको बल। धन्यवाद। अब आजको लागि पाँचौँ अथवा अन्तिम कविता आमा, जुन कविता लाखौँ लाख दर्शक श्रोताहरूले युट्युब मार्फत निक्की कार्कीको आवाजबाट सुनिसक्नु भएको छ, धेरैजनाले सुनिसक्नु भएको छ र त्यो कविता मलाई पनि प्रिय लाग्ने कविता हो, मेरा कवितामध्ये प्रिय लाग्ने कविता हो। त्यसकारण यो कविता अन्तिममा वाचन गर्छु। आमा। आमा दृष्टि खुलाउने हृदयका स्वर्गीय झङ्कार हुन्। रच्ने सिर्जन बाग यो झिलिमिली आमा कलाकार हुन्। आमा नै नभए हुँदैन रचना, आमा बिना के छ र। आमाकै प्रिय कोखबाट जगमा जन्मे स्वयं ईश्वर। आफ्नो जीवन मृत्युको पनि कठै परवाह छोडिकन भर्छिन् यत्न गरेर नित्य जननी निर्जीवमा जीवन। सानो निर्जीव पिण्डभित्र जननी भर्छिन् नयाँ जीवन। आफू जोखिममा परेर अरूको उद्धारको गर्छ र। आमा कर्मठ स्वार्थहीन जगका स्रष्टा र संरक्षक। बाँड्छिन् सन्ततिमा बराबर गरी माया र श्रद्धा यिनी। छातीमा छहरा बगाई रसको सञ्चार गर्छिन् यिनी। जस्तै दुष्ट कपुतको पनि नि गर्छिन् भलो उत्तिकै। चाहे पुत्र कुपुत्र होस् जगतमा हुन्नन् कुमाता कतै। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति, त्यसलाई मैले यसमा राखेकी हुँ। आमा छन् घरमा भने घर भयो सम्पन्न सुन्दर। आमाकै मृदु स्पर्शमा रहरिलो स्वर्गीय आनन्द छ। आमाको महिमा नभई त कविले रोएर भन्दैनथे। आमा बालककी नमार भगवान संसार भर्ने भए। अन्तिम श्लोक। आमा हुन् ममतामयी सरिदयी वात्सल्यकी निर्झरी। जस्तै यत्न गरुन् तथापि अरू कोही लाग्दैन आमा सरी। हुन्छन् शब्द अनेक यो जगतमा प्यारा र राम्रा, तर एउटै शब्द छ शब्दकोशभरिकै आमा आहा सुन्दर। एउटै शब्द छ शब्दकोशभरिकै आमा आहा सुन्दर। फेरि पनि तपाईँहरू सबैजनालाई धन्यवाद दिँदै बिदा हुन्छु।